साताको तेस्रो दिन मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 3.36 अङ्कले बढेको छ। 1320.47 अङ्कमा कायम भएको मंगलबारको बजारमा कारोबार भन्ने करिब 1 अर्ब 51 करोड रुपैयाँ बराबरको भएको छ। मंगलबार धेरै कारोबार गर्नेमा हिमालयन बैंक प्रमोटर सेयर रहेको छ, जसको 24 करोड 46 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। त्यसैगरी दोस्रो धेरै कारोबार गर्नेमा हिमालयन डिस्टिलरी रहेको छ, जसको 10 करोड 52 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। त्यसैगरी व्यापारमूलक समूह र निर्जीवन बीमा समूहको सूचकमा 1% भन्दा धेरैको सुधार आएको छ भने जीवन बीमा, उत्पादनमूलक समूह र होटल समूहको सूचकमा 0% भन्दा धेरैको सुधार देखिएको छ। त्यस्तै म्युचुअल फन्ड र अन्य समूहको सूचकमा 1% भन्दा धेरैको गिरावट आएको छ भने बाँकी सबै समूहका सूचकहरू 0% भन्दा धेरैले ओह्रालो लागेका छन्। त्यसैगरी मंगलबार धेरै मुनाफा कमाउनेमा गुराँस लाइफ इन्सुरेन्स कम्पनीका लगानीकर्ता रहेका छन्, जसले 9.82 प्रतिशतले मुनाफा कमाएका छन्। त्यसैगरी धेरै गुमाउनेमा एनआइसी एसिया ग्रोथ फन्डका लगानीकर्ता रहेका छन्, जसले 6.48 प्रतिशतले घाटा बेहोरेका छन्।